नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर बजार तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामी बैंकमा फिक्स्ड डिपोजिट अथवा मुद्दती खातामा राखेको पैसाको ब्याज निकाल्ने एकदमै सजिलो तरिकाको बारेमा सिक्नेछौँ र यसका साथै हामीले चाहिँ गाउँघरबाट चाहिँ सयकडा 3 रुपियाँमा चाहिँ लोन लिँदा फाइदा हुन्छ कि बैंकमा चाहिँ 11% चाहिँ लोन लिँदा फाइदा हुन्छ त्यो पनि कम्पेयर गरेर हेर्नेछौँ। सो आजको यस भिडियो एकदमै महत्त्वपूर्ण हुन्छ, साथै हजुरहरूको दैनिक जीवनमा पनि त्यति नै लागू हुनेछ। सो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानललाई चाहिँ भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी यस्तै नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। हामीले चाहिँ बैंकमा चाहिँ फिक्स्ड डिपोजिटमा यानि कि मुद्दती खातामा पैसा राखे बापत चाहिँ हामीले चाहिँ बैंकले चाहिँ प्रत्येक 3-3 महिनामा चाहिँ ब्याज दिने गर्दछ। तर प्रत्येक महिनामा अथवा वार्षिक रूपमा चाहिँ कति ब्याज आउँछ भन्ने कुराको जानकारी सायद सबैलाई नहुन सक्छ। त्यसैले आजको यस भिडियोमा म हजुरहरूलाई फिक्स्ड डिपोजिटमा राखेको पैसाको चाहिँ प्रत्येक महिनाको ब्याज चाहिँ कसरी निकाल्ने भन्ने बारेमा चाहिँ इक्जाम्पल सहित हिसाब गरेर देखाउन गइराखेको छु। भिडियो एकदमै ध्यान दिएर हेर्नुहोला। मानौ तपाईँले चाहिँ फिक्स्ड डिपोजिटमा चाहिँ 5 लाख रुपियाँ राख्नुभएको छ र तपाईँलाई चाहिँ बैंकले चाहिँ 9% ब्याज दिएको छ भने अब तपाईँले चाहिँ एक महिनामा चाहिँ कति ब्याज पाउनुहुन्छ म त्यसको हिसाब गरेर देखाउन गइराखेको छु। सबैभन्दा पहिला हजुरहरूले चाहिँ आफ्नो मोबाइलमा भएको क्यालकुलेटरलाई ओपन गर्नुहोस्। अब तपाईँले यहाँ टाइप गर्नुहोस् 5 लाख र त्यसपछि अब तपाईँले चाहिँ कति महिनाको ब्याज निकाल्ने हो त्यो तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै एक महिनाको ब्याज निकाल्नुपर्ने हुनाले 1 डिभाइडेड बाई 12 गरिएको छ। त्यसपछि कति प्रतिशतको ब्याज निकाल्ने हो तपाईँले यहाँ टाइप गर्नुहोस्। जस्तै 9% ब्याज रहेकोले 9 डिभाइडेड बाई 100 गरिएको छ। जस अनुसार यहाँ एक महिनाको ब्याज 3750 रुपियाँ हुन आएको छ। हजुरहरूको सजिलोको लागि अझै म यस कुरालाई चाहिँ डिटेल्समा बताउन गइराखेको छु। यहाँ 5 लाख भनेको चाहिँ सामा हो। यहाँ एक भनेको चाहिँ हामीले चाहिँ एक महिनाको ब्याज निकाल्नको लागि चाहिँ एक टाइप गरिएको हो र त्यसलाई चाहिँ 12 महिनाले चाहिँ भाग गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ चाहिँ एकका मुनि 12 गरिएको हो। त्यसपछि यहाँ 9 भनेको चाहिँ बैंकले हामीलाई दिने ब्याज हो र यो चाहिँ पर्सेन्टेजमा हुन्छ र पर्सेन्टेजलाई जहिले पनि 100ले चाहिँ भाग गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ एक महिनाको ब्याज चाहिँ 3750 रुपियाँ हुन आएको छ। यस कुराले म हजुरहरूलाई चाहिँ अर्को उदाहरण दिएर अझै स्पष्ट पार्न गइराखेको छु। जस्तै तपाईँले फिक्स्ड डिपोजिटमा 1 लाख रुपियाँ राख्नुभएको छ र 3 महिनामा चाहिँ हजुरहरूले चाहिँ 7% दरले चाहिँ कति ब्याज पाउनुहुन्छ त? यस कुरालाई म फेरि हजुरहरूलाई चाहिँ हिसाब गरेर देखाइदिन गइराखेको छु। जसको लागि हजुरहरूले फेरि पनि आफ्नो मोबाइलको चाहिँ क्यालकुलेटरलाई चाहिँ ओपन गर्नुहोस् र तपाईँले यहाँ टाइप गर्नुहोस् 1 लाख र त्यसपछि अब तपाईँले चाहिँ कति महिनाको ब्याज निकाल्ने हो त्यो टाइप गर्नुहोस्। जस्तै यहाँ 3 महिनाको ब्याज निकाल्नु पर्ने हुनाले 3 टाइप गरिएको छ र 3 महिनालाई चाहिँ 12 महिनाले चाहिँ भाग गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ चाहिँ 3 डिभाइडेड बाई 12 गरिएको छ। त्यसपछि कति प्रतिशत ब्याज हो त्यो टाइप गर्नुहोस्। जस्तै मैले यहाँ चाहिँ 7%लाई चाहिँ 7 डिभाइडेड बाई 100 गरेको छु। यति गरिसकेपछि तपाईँले चाहिँ यहाँ 3 महिनाको ब्याज आएको देख्न सक्नुहुन्छ। म फेरि पनि बताउन गइराखेको छु। यहाँ 1 लाख भनेको चाहिँ हामीले चाहिँ बैंकमा डिपोजिट गरेको सामा हो र यो 3 भनेको चाहिँ 3 महिना हो र जति महिना हो त्यसलाई चाहिँ 12ले भाग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर यहाँ चाहिँ 3लाई चाहिँ 12ले भाग गरिएको छ। त्यसपछि यो 7 भनेको चाहिँ बैंकको ब्याजदर हो र यसलाई चाहिँ 100ले भाग गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँ चाहिँ 3 महिनाको ब्याज आएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1750 रुपियाँ। यो चाहिँ 3 महिनाको ब्याज हो। यसरी तपाईँले चाहिँ कुनै पनि फिक्स्ड डिपोजिटमा राखेको पैसाको ब्याज चाहिँ सजिलैसँग निकाल्न सक्नुहुन्छ। यो त भयो हजुरहरूले चाहिँ बैंकमा चाहिँ फिक्स्ड डिपोजिटमा राख्दा चाहिँ प्रत्येक महिनाको ब्याज कसरी निकाल्न सकिन्छ भन्ने कुरा। अबको नेक्स्ट पार्टमा चाहिँ म हजुरहरूले चाहिँ गाउँघरबाट चाहिँ सयकडा 2 रुपियाँमा ऋण लिँदा ठिक हुन्छ कि बैंकबाट चाहिँ हामीले चाहिँ 10%मा लोन लिँदा ठिक हुन्छ त्यसको बारेमा चाहिँ नेक्स्ट भिडियोमा बताउन गइराखेको छु। नेक्स्ट पार्ट पनि हामी छिटै नै लिएर आउँदैछौँ। एउटै भिडियोमा सबै कुरा बताउँछ चाहिँ भिडियो अलिकति लामो हुने भएकाले चाहिँ हामीले चाहिँ पार्ट बाई पार्ट भिडियो लिएर आउन लागिरहेका छौँ। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला। केही सल्लाह तथा गुनासो छन् भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। सबैले यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।